यो कुकरमा चाहिँ
ब्ल्याक रोस खै कति पस्छ त्यति नै हाले, बढी छ हेर त खोलेर।
खोल त। यो चाहिँ के अचार,
अचार बनाऊँ भनेको कि फर्स्ट टाइम।
सुँगुरको मासुको फर्स्ट टाइम बनाएको तिमीले?
हल्दी हालेको छु,
अरू के के हाल्यो?
हल्दी मात्रै हालेर उसिनेको।
फुल हालिदिने अचार
यो त घटेर कम्ती हुन्छ नि, पहिला उसिनौँ भने राम्रो
उसिनेर पहिला
के के हालेर उसिन्नु?
पाक्दैन,
हर्दी मात्रै हालेको अरे,
अलिक अमिलो हाले सब बिल्छ,
अमिलो हाल्नु अरे अलि,
बिल्दैन उसिन्दा फेरि त बिल्छ र एकछिनमा त हो नि त, ज्यादा होइन।
बिल्छ हौ, के कुरा गरेको बिल्छ।
हाफ बोइल अरे।
हाफ बोइल गर्ने फ्यात्तै त कहाँ पकाउँछ त।
फ्यात्तै पकायो भने त झन् राम्रो हुन्छ नि, पानी कम्ती हाल्नु।
अब तपाईँ बनाउनु त्यसो भए चाहिँ।
होइन हौ, साँच्चै भनेको मैले पनि रेलो गरेको होइन।
खै कुन त नि, अब म त केही भन्दिनँ, म जान्दिनँ, आफ्नो आफ्नो आइटम छ। अब साथीभाइ घरमा सुँगुर काटेको मासु पाउँदैन सुँगुरको भनेर चाहिँ मैले 20 किलो बेसी नै राखेको थिएँ।
ल्याउनुपर्छ त।
र अहिले चाहिँ अचार बनाउने अलिसाले आफ्नै तरिकाले बनाउँदैछ।
कहिले पकाउनु पुऱ्याउँदा
खोर्सानी मात्रै हेर्नुहोस् त, सुक्खा खोर्सानी आधी किलो आइसकेको छ।
छैन के हो कि गर्दा
अब मेरो तरिका अर्कै छ, फेरि मेरो अर्कै तरिका छ। 20 किलोले 6 महिना पुग्नु पर्यो, किन अहिले सुँगुरको मासु पाएको छैन कहीँ पनि, एकदम महँगो पनि भयो, पाउँदैन पनि रहेछ। खै फ्रिजमा हेऱ्यौँ, अह रहेछ माल त अझै, माल त रहेछ। र साथीभाइ अब चाहिँ मासु बेसी भयो भने चाहिँ कसरी खाने तरिका चाहिँ यहाँ छ। यो नुन ल्याएको छु, 5 किलो छ यो चाहिँ गाईले खाने नुन, मान्छेले खाने होइन। यो चाहिँ मान्छेले खाने चाहिँ अलिक महँगै पर्छ कि।
त्यो 5-5 किलो नुन त कहिले पनि हाल्दैन।
र यो सुँगुरको मासु छ यहाँ 5 किलोको लगभग, 5 किलो त छैन होला अलि छ, कति छ?
कहाँ छ हौ? 3 केजीहरू छ होला, 3-4 केजी होला।
पहिला सुरु चाहिँ यसलाई चाहिँ म चाहिँ 6 महिना बाद खाने बनाएको। खेतमा नुन जान्छ पुरै,
ए काँचै लगाइराख्ने
मेरो अर्कै सिस्टम छ, नुनले बिग्रिँदैन भनेको सुनेको थिएँ। हालौँ अब डल्लो डल्लै।
के आमाले हाल्दै थियो त अन्त।
काटेर सिङ्गल त्यो डल्ला होइन हौ, काट न बिचमा।
खै छुरीले त भाइ,
ऊ माथि उही छोरीले काट।
खोइ कहाँ छ?
हौ त्यो परदेखि
6 महिना बाद यसलाई यसरी हाल्नुपर्छ नुन सोनुन चाहिँ।
भएको बेलामा राजाको भइ, नभएको बेलामा माग्ने भयो है। Thank you. यो दुई तिनवटाको म लुकाइराख्छु, यो मलाई फेरि मिठाईले मिठाईले भने
यसलाई नुनले पकाउँछ अरे आमा, यो
कसको कुरा सुनेर खाएको,
नुनले पकाएको सुनेको आमाले?
सुनेको पनि छैन, खाएको पनि छैन। नुनले नै नुन दलेर सुकाएको चाहिँ देखेको गरेको पनि है। नुन दलेर चाहिँ यसरी सेलो बनाएर सुकाउँछ। सुकाएर चाहिँ 6 महिना 7 महिना 1 वर्षसम्म पनि खान्छ। अहिले डुक्काहरूले त ल यहाँले 6-7 वर्षको खान्छ।
खोलिदिनु भने
हेरौँ अब
त्यो त म।
75 किलोको बनाएको थिएँ माल, घरमै राखियो आधी चाहिँ। नुन चाहिँ भोलि पर्सि लाउनु पर्दैन निकाल्दा,
अझै धुनु पर्छ होला पुरा। नि लाउनु चाहिँ पर्दैन, धुनु चाहिँ पुरा पर्छ। खासमा तिमीले मोलेको भए हुन्थ्यो।
होइन यो भोलि पर्सि दिन गल्ली त हाल्छ।
मिक्स गर है मजाले फेरि।
अब यसमा भक्कु हाल्नुपर्छ नुन चाहिँ। 3 किलो मासुमा 2 किलो चाहिँ नुनै हाल्नु पऱ्यो नि नकुनुको लागि।
यता लागेको छ नापा बोसोपट्टि। अँ अझै लाग्दैछ।
बिग्रियो भने कुकुर छँदैछ नि, के को टेन्सन।
एक्सपेरिमेन्ट गरेको तिमीले
एक्सपेरिमेन्टै भनौँ यसलाई।
फर्स्ट टाइम हो, एक्सपेरिमेन्टै भयो नि है।
यसलाई
आप्पाले तल गाडी बनाएर आएको।
ए के कसको गाडी?
आप्पाको हौ, म स्पाइडरम्यानको हौ,
तिम्रो गाडी पनि छ?
म स्पाइडरम्यान हो नि त।
ए
आप्पाको नाम त फिन्जुङ गाडीको फिन्जुङ गाडी बनाएको।
सेक वेल बिफोर।
यति नै हो साथीभाइ हाल्नुपर्ने चाहिँ।
म नुन खाँदैछ।
भित्रभित्र पनि पुरा लागेछ लाग्नु त, र पनि एक
यसको पानी, मासुको पानीले चुस्छ नि त नुन। अझै नुन घट्छ, अझै थप्नुपर्छ यसलाई नुन भोलि पर्सिको दिन।
राख। अब यो चाहिँ फिन्जुङको।
फाइनली गाइस,
यो चाहिँ सुँगुर मासु खानु सकेन भने चाहिँ खेरो नफल्नुहोस्, महँगो चिज, सेतो बोसो होस् कि जस्तो सुकै होस्, एउटा बट्टामा 1 किलो मासु छ भने चाहिँ आधी किलो नुनको हिसाबले, अझ बेसी हाल्यो होला मैले। 3 किलो मासुमा यो 5 किलो नुनमा मैले 3 किलो हालेको छु। ड्याममै नुन हालिदिइराखेको छु, फुल टाइट बिर्को। र यो भोलि पर्सिको दिन फेरि यसको मासुको पानीले अलिक नुन कम्ती हुन्छ, अझै थप्ने हो यसलाई। त्यहाँबाट पछि चाहिँ निकालेर नुन हाल्नु पर्दैन होला। हेरौँ के हुने रहेछ। यसले चाहिँ यो बोल भएर पनि सेलाइसकेको पिस हुँदैछ। आमाम, कस्तो पिस हुनु पर्यो यो, सानो सानो कोत्रो कोत्रो।
हड्डी चाहिँ निकालौँ है,
हड्डी हुँदैन र अचारमा, हड्डी पनि लगाउनु पाकेछ त अन्त।
मासु मात्रै लाउँदा।
बबल कुक भएछ त है। कर्मु कुकुलाई गरम भएछ, जा त भाइ अर्को जग्गामा राख्दै। अझै पिस गर न, के फ्राई गर्छ अहिले?
अझ गरौँ। अँ, फ्राई गर्दा उयो हुन्छ नि, घट्छ कि।
फ्राई गर्दा घट्छ नि। बबल बबल बबल,
अर्को जग्गा
केही पनि नहालेको।
हड्डी चाहिँ निकाल,
कस्तो भएछ कर्मु?
उल्टा भए पनि हिँड्छ त कोमिला त।
अब चाहिँ काटिसकेर चाहिँ
पानी ल्याएर
अलिअलि फ्राई गरौँ, हल्का हल्का, साह्रै चाहिँ होइन कि।
हल्का फ्राई डल्लै हाल न एकैचोटि
अह, राम्रो फ्राई हुँदैन।
हुन्छ हौ।
म आफ्नो आइडियाले गर्छु, तिमी चुपचाप
ए ल ल,
फ्राई।
फ्राई हुँदैछ साथीभाइ यहाँ। अब चाहिँ फ्राई बबल फ्राई भएछ, दामी दामी।
फ्राई यस्तो भएर त।
यो चाहिँ एकदम हाम्रो कता सिङ्गापुर जाने हो यो आइटम,
अँ,
सिङ्गापुरकै अर्डर आएको भनेको होइन अस्ति।
होला होला, मैले भर्खर सुनेको है तर।
ल सिङ्गापुरको लागि, यो चाहिँ सिङ्गापुरको लागि। यो चाहिँ मलाई 6 महिना पुग्नु पर्यो है।
अब खाइबाट छ, खुवाइबाट खाइबाट खुवाइबाट छ।
डल्लै हाल न हो, एकैछिनमा हुन्छ त, हुन्छ अनि।
राम्रो फ्राई हुँदैन नि त, हुँदैन।
ए भगवान्, हुन्छ, मैले भनेको छु न त, मैले गरेको नि त यस्तो फ्राई। यसको डल्लै हाल, डल्लै डल्लै हाल, आफ्नै बोसोमा हुन्छ यसको।
पर्दैन। अँ, ए मजाले पल्टा पल्टा फ्राई गर्नुपर्छ।
ए बाबा के जबरजस्त, यो अझै बवाल भयो अघिको भन्दा
यति कसो गर्नु, यस्तो हुनुपर्छ नि त। अब फेरि टेस्ट गर्नु स्टार्ट। तिमीले सक्ने रहेछ, 6 महिना पुग्छ यो।
यो फेरि टेस्ट बवाल टेस्ट आएछ अर्को भाइ, फ्राई गरेको यो चाहिँ।
नानीले हड्डीले पिल्लै पठाएर खान्छ।
यो हड्डी छैन यसको।
वाह
कस्तो छ?
वाह,
छाला पनि चिरिम चिरिम भएको होला नि, त्यो बोसो खाँदैन म।
कुडुम कुडुम आधी किलो
पिसेर हाल्दिनँ कि यत्तिकै हाल्छु ल।
त्यतिको
नेडी नै हाल्नुपर्छ पिस त नि, बोसोले बिजेर कम्मलो हुन्छ पछि।
फ्राई भएको तेल निकालेको।
फ्राई भएको तेल निकालेको
ओ कति किलो मासु हो यो? तेल त कम्ती निक्लेन त,
5 केजी जस्तो थियो मासु।
अझै बनाउनु पर्छ होला है।
होस्, यति मात्रै बनाऊ, तर कहाँ बनाओस्,
आम्बो, यो तेल पनि बन्द गरेर राख्दा हुन्छ अरे त है,
हुन्छ होला, खानेलाई त हुन्छ नि।
हुन्छ अरे। अनि त्यो चाइनातिर त्यसरी खान्छ अरे त, बट्टामा प्याक गरेर राखेर। ल साथीभाइ, तेल चाहियो भने भन्नु पर्यो मलाई सस्तोमा। अहिले तपाईँको यो हाम्रो यहाँ सधैँ खाने रातो तेल खान्छ होइन हामीले, गोकुलको फ्राई हो।
यो खोर्सानी हालिदिएर
लु आमा, खोइ तेलै न त
तेल त यो अटोमेटिक सकिहाल्यो।
खोर्सानी फ्राई। गोकुल तेल 140 रुपियाँ छ हाम्रो गाउँमा। यो तेल दिइहाल्छु म 100मै।
कहाँ 150 रुपियाँ केजी छ। कहाँबाट ल्याएको तिमीले आज?
कहाँ राखेको, राख न यहीँ।
नानीले
खोर्सानी फ्राई भएर निकालिसक्यो अहिले चाहिँ। निकै डढाएको छ त हौ।
डढेको त मिठो त।
डढेको मिठो है,
ल अदुवा लसुन कि पानी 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 गर्नुपर्छ, पेस्ट बनाऊ।
त्यसमै जान्छ। अदुवा लसुन फ्राई,
नम्बर भन्नु नि, म गेम खेल्छु।
यो चाहिँ पुरै भुट्नु पर्यो।
पुरा भुट्नु पऱ्यो कि तेल कम्ती भएछ।
ठिकै छ। यो मसला भएर चाहिँ खोर्सानी हालिदियो अब।
यो चाहिँ ग्रेभी खालके अचार।
ग्रेभी बनायो। यो चाहिँ भिनेगर
भिनेगर अलिकति हाल्नु, खै उयो निकालिदेऊ न भिनेगरको।
कुन त नि अब चाहिँ सेलिसकेको छ। अब मिक्स हुँदैछ यहाँ। नुन मात्रै छैन यसमा,
नुन हालेन,
मिक्स बाबालाई देख्दैछ। फाइनल टच आउँदैछ। यो चाहिँ के हो?
जिरा र तोरी भुटेर पिसेको।
जिरा र तोरी पनि आयो साथीभाइ। अब चाहिँ यसलाई फाइनल होइन
ल्याऊ
सेल्यो है अहिले चाहिँ। तर मासु चाहिँ स्वात्तै घट्यो रहेछ नि त। 5 किलोमा 1-1.5 किलो चाहिँ भयो होला है।
2 केजी चाहिँ भयो।
अब बट्टामा हालेर राख्दा भयो।
भयो
भयो।
भयो।
ल साथीभाइ, 5 किलो मासु चाहिँ बोइल गरेर होइन, त्यहाँदेखि काटेर चाहिँ फ्राई गरेर यसरी अचार मसला हालेर राखेको छु। यसमा नुन मात्रै हालेको छैन। अब चाहिहाल्यो भने खाने बेलामा टक्कै यति निकाल्यो है, अलिक यति जस्तो निकाल्यो, नुन टक्कै चढ्यो, मल्यो, भात बबाल हुँदो रहेछ। अघि पनि खाएँ मैले, पिरो पनि दामी पिरो भएको छ, टेस्ट पनि मिठो आइरहेको छ अदुवा लसुनहरू सबैको होइन। यसरी राखेर खानु सक्दो रहेछ। तपाईँहरूको पनि घरमा सुँगुर काट्दैछ भने चाहिँ कम्ती चाहिँ नराख्नुहोस्। 20 से 25 किलो, 20 किलो गेड मासु राखेर त्यही टाउको खुट्टा मुटु कलेजो के के गरेर 25 किलो चाहिँ चाहियो है आमा घरमा सुँगुर काटिहाल्यो भने। र यसरी नै अचार बनाएर राख्नुहोस् होला। र मैले चाहिँ नुन हालेर पनि राखेको छु, त्यो चाहिँ 6 महिना बाद अरे आमा नुन हालेर। कि चाहिँ त्यो हाम्रो लागि हो, राम्रो बस्यो भने, नत्र यसलाई नै हुन्छ। त्यो यसको लागि पनि राखिदिएको छु,
अन्त त भन्दैछ।
यहाँनिर राखेको छु मैले। त्यो चाहिँ हेरौँ अब। कति 1-1.5 घन्टा बाद त यसले त यति रगत निक्लेछ नि आमा।
ए
उयो नुनले गलाउँछ भनेको हो रहेछ क्या हौ, पानी निक्लेछ हो मजाले नुनले
होला नि। ए भोलिपछि त्यो त यति पो हुन्छ नि।
घट्छ नि यो मासु त अन्त।
त्यो नुन त तार्दा सुँगुर ल्यायो भने सुँगुरले त लगाइदिनुपर्छ कम्ती कम्ती।
र नुनले चाहिँ सुस्दैछ साथीभाइ होइन। ल हवस् त, तपाईँलाई के कसो लाग्यो कमेन्ट हिर्काइदिनुहोस् होला होइन। मजा आयो भनौँ। बेसी भएको सुँगुरको मासुलाई त्यसरी राख्नु सक्दो रहेछ भन्ने कुरो चाहिँ अहिले अब निकाल्यौँ।
हामी चाहिँ नबेच्ने आफै काटेर खाने।
हाम्रो पनि आमाको पनि पारा त्यही हो, के भन्यो?
अन्त नबेच्ने आफै काटेर खाने, बेचे पनि पैसा सकिहाल्छ, के गर्नु।
पारा त्यही हो। अब फेरि 300ले किन्नै पर्छ,
फेरि 350ले पनि किन्नुपर्छ, बढ्यो
पाउँदैन भनेको बेलामा।
पाउँदैन। अब फेरि सुँगुर ल्याउनुपर्छ, फेरि पालेर त्यसो गर्नुपर्छ।
ल